विगत 7 हप्तादेखि हामी साना साना क्यान्डलस्टिक प्याटर्नहरूलाई नजिकबाट निहालिरहेका छौँ। हामीले फेरि एउटा नयाँ क्यान्डलस्टिक प्याटर्न लिएर आएका छौँ। अब प्रेजेन्टेसनतर्फ लागौँ। आजको क्यान्डलस्टिक प्याटर्न छ the bullish harami pattern. एउटा सानो प्याटर्न तर ठुलो मेसेज। मार्केट अब डिरेक्सन चेन्ज गर्न सक्छ, क्वाइटली, सेक्रेटली एन्ड प्रोफिटेबली। यसलाई विस्तारमा हेरौँ। त्योभन्दा अगाडि यही प्याटर्नसँग रिलेट गरेर म एउटा सानो कथा जस्तो तपाईँलाई सुनाउन चाहन्छु। तपाईँ यसरी इमेजिन गर्नुहोस्, एउटा एकदम स्ट्रेस कम्पनी छ, घाटामा गइरहेको, अफिसमा काम घटिरहेको छ, स्टाफहरूले पनि रिजाइन गर्दैछन्, मोटिभेसन छैन, सबैको मुड बियरिस छ। अनि त्यही समयमा एउटा सबैभन्दा स्मार्ट, त्यो कम्पनीको स्मार्ट हिरो, इमान्दार, मेहनती कर्मचारी, मैले यहाँ उसलाई ग्रिन रेड, यो क्यान्डलसँग रिलेट गर्नको लागि म उसलाई बी ग्रेड भनेर नाम दिन्छु। उसले पनि म्यानेजरको रुममा जान्छ र आफ्नो रेजिग्नेसन लेटर टेबलमा राखिदिन्छ अनि भन्छ, अब यो कम्पनी काम छैन, यो कम्पनी सकिसक्यो र म पनि जाँदैछु। अफिसमा एउटा कम्प्लिट साइलेन्स हुन्छ। सबैले सोध्छन्, यस्तो मान्छेले पनि छोडेर गएपछि त अब कम्पनी त गयो। तर भोलिको दिन एकजना नयाँ फेस भएको एउटा सानो फ्रेस मान्छे आउँछ। म त्यसलाई ग्रिनी भन्न चाहन्छु। त्यही बिग रेडकै ठाउँमा अर्को एउटा ग्रिनी आउँछ, सानो। ऊ आउन साथ अफिसमा एउटा छुट्टै किसिमको भाइब्स आउँछ, एउटा पोजिटिभ भाइब्स। अरू स्टाफहरू कन्फ्युज हुन्छन्, यो मान्छे नयाँ छ, भर्खरको छ, यसको अगाडि त पुरा आफ्नो करियर छ, भविष्य छ, यसरी डुब्न लागेको कम्पनीमा किन आइरहेको छ? कन्फ्युजन। अनि अर्को तर्फबाट यसरी पनि सोध्छन् त्यो स्टाफहरूले, त्यहाँका स्टाफहरूले कि के यसले त्यस्तो केही चिज देखिराखेको छ जो हामीले देखिरहेका छैनौँ? नभन्दै केही दिनपछि कम्पनीले एउटा ठुलो डिल साइन गर्छ र फेरि कर्मचारी नियुक्ति गर्ने सिलसिला हुन्छ। ग्रिनी मुस्कुराउँछ। यही हो बुलिस हरामी प्याटर्नको साइकोलोजी। यसलाई बुझ्नुभयो भनेदेखि हामीलाई बुलिस हरामी प्याटर्न चिन्नलाई धेरै सजिलो हुन्छ, यसको साइकोलोजी बुझ्नलाई धेरै सजिलो हुन्छ। त्यति भन्दै अब अगाडि आजको कन्टेन्टमा के के छन् त्यो हेरौँ। हामी आज बुलिस हरामी प्याटर्न्सको इन्ट्रोडक्सन, यसको स्ट्रक्चर, फर्मेसन अनि यो प्याटर्न बन्नुभन्दा अगाडि, बन्दै गर्दा र बनिसके पछाडि साइकोलोजी कस्तो हुन्छ ट्रेडर्सहरूको त्यो बारेमा सिक्नेछौँ। अनि यो प्याटर्नको सिग्निफिकेन्स, यसलाई चार्टमा देखेर किन बेवास्ता गर्नु हुँदैन भन्ने कुराको हामी जानकारी लिन्छौँ र यसलाई कसरी कन्फर्म गर्ने, कसरी भ्यालिडेट गर्ने र आफ्नो ट्रेडमा कसरी समावेश गरेर प्रफिट बनाउने भन्ने कुरा पनि हामी सिक्नेछौँ भने नेप्सेमा भएका केही रियल लाइफ एक्जाम्पलहरू पनि हामी हेर्नेछौँ। ल, सुरु गरौँ इन्ट्रोडक्सनबाट। यो टु क्यान्डलस्टिक प्याटर्न हो। बुलिस हरामी अन्य हामीले पढिसकेका केही क्यान्डलहरू टु क्यान्डलबाट बनेका प्याटर्न जस्तै यो पनि टु क्यान्डलस्टिक प्याटर्न हो। हामीले सिङ्गल क्यान्डलस्टिक प्याटर्न पनि पढ्यौँ, डबल क्यान्डलस्टिक प्याटर्न पनि पढ्यौँ र तीनवटा क्यान्डल भएका प्याटर्नहरू पनि पढ्यौँ। त्यो मध्ये यो दुईवटा क्यान्डलको प्याटर्न हो जसमा चाहिँ पहिलो एउटा ठुलो रेड क्यान्डल हुन्छ भने दोस्रो चाहिँ सानो सानो बढी भएको हरियो क्यान्डल हुन्छ। यो प्राय जसो डाउन ट्रेन्डको पुछारतिर बनेको देखिन्छ। हुन त बन्न त यो अन्त पनि अरू ठाउँमा पनि बनेको हुनसक्छ, तर टिपिकल्ली हामी डाउन ट्रेन्डको बटममा बनेपछि यसलाई हामी बुलिस हरामी नामले चिन्छौँ र यो बुलिस रिभर्सल प्याटर्न हो। यदि तपाईहरूले आजसम्म हाम्रो सबै वर्कसपका सेसनहरू एटेन्ड गर्नुभएको छ भने तपाईहरुले बुझिसक्नुभयो बुलिस हरामी बुलिस रिभर्सल प्याटर्न भनेको के हो भनेर। यदि होइन तपाई नयाँ हुनुहुन्छ भने म सर्टकटमा भन्न चाहन्छु, रिभर्सल प्याटर्न भनेका त्यस्ता प्याटर्नहरू हुन् जसले चाहिँ ट्रेन्डलाई फर्किने संकेत गर्दछन्। यदि माथिबाट माथि गइरहेको ट्रेन्ड फर्किएर तलतिर झर्यो भनेदेखि त्यसलाई बियरिस रिभर्सल प्याटर्न भन्छौँ भने तल झरिरहेको मार्केट फर्केर माथितिर जाँदैछ भने हामी त्यसलाई बुलिस रिभर्सल प्याटर्न भन्छौँ। यो नाम पनि खुब रमाइलो छ, बुलिस हरामी प्याटर्न। यो हरामी भन्ने हामी हिन्दी शब्दमा पनि सुन्छौँ हरामी भनेको, तर यहाँ हिन्दी होइन, यो शब्द चाहिँ जापानिजबाट लिएको हो। क्यान्डलस्टिकको हिस्ट्री हेर्दाखेरि यो इन्ट्रोड्युस नै जापानबाट भएको थियो, त्यसैले क्यान्डलस्टिक पढ्दाखेरि हामीले धेरै टर्मिनोलोजीहरू जापानिजहरू पाउँछौँ। त्यस्तै यो एउटा हरामी पनि जापानिज वर्ड हो जसको मिनिङ हुन जान्छ प्रेग्नेन्ट। यहाँ प्रेग्नेन्टमा पहिलो जुन रेड क्यान्डल थियो त्यसलाई मदर क्यान्डल भनिन्छ र त्यसको अगाडि आउने हरियो क्यान्डललाई हामी बेबी क्यान्डल भनेर भन्ने गर्दछौँ। यो मदर क्यान्डलको बडीभित्रै त्यो बेबी क्यान्डलको पनि बडी रहेको हुन्छ, त्यही भएर यसलाई जापानिजहरूले हरामी भनेका हुन सक्छन्। अझ यसलाई डिपली स्ट्रक्चरमा, यसको डिप स्ट्रक्चर हेर्दाखेरि पहिलो क्यान्डल बेरिस हुन्छ, माथि बजार खुलेको हुन्छ, प्राइस माथिबाट खुलेको हुन्छ र तल आएर बन्द हुन्छ, लामो बेरिस क्यान्डल। दोस्रो बुलिस क्यान्डल छोटो छोटो बढी भएको सानो, प्राय जसो स्पिनिङ टप्स र डोजी क्यान्डलहरू दोस्रो क्यान्डल अथवा बेबी क्यान्डलमा देख्न पाइन्छ। दोस्रो क्यान्डलको बडी पहिलो क्यान्डलको बडी भित्र रहेको हुनुपर्छ। यसको स्ट्रक्चर ठ्याक्क मिल्नको लागि दोस्रो क्यान्डललाई पहिलो क्यान्डलले चाहिँ कभर गरेको हुनुपर्छ। यसमा विक तलमाथि हुन सक्छ। अहिले हामी यसको भेरिएन्ट्स हेर्दाखेरि पनि त्यसको बारेमा हामी अझ डेप्थमा हेर्नेछौँ। अहिलेलाई चाहिँ हामी के बुझौँ भनेदेखि पहिलो क्यान्डल रेड क्यान्डल ठुलो हुन्छ, सेकेन्ड क्यान्डल हरियो क्यान्डल सानो हुन्छ र बडी पहिलो क्यान्डलले दोस्रो क्यान्डलको बडीलाई पुरै ढाकेको हुन्छ। यति भयो भनेदेखि हामी चार्टमा जहाँसुकै गएर पनि यो चाहिँ बुलिस हरामी प्याटर्न हो भनेर भन्न सक्छौँ। स्ट्रक्चरका हिसाबले त यो जहाँ पनि देखिन सक्छ, तर सबैलाई चाहिँ बुलिस हरामी भन्नुभन्दा जुन डाउन ट्रेन्डको पुछारमा छ र यदि सपोर्ट जोनमा छ भनेदेखि अझ पावरफुल हुन्छ, त्यसलाई हामी बुलिस हरामी प्याटर्न भन्छौँ। माथितिर डाउन ट्रेन्डमै छ तर पनि यदि सपोर्ट लेभलमा छैन भने त्यो त्यति पावरफुल नहुन सक्छ। यदि अप ट्रेन्डमा गइरहेको छ र यस्तो स्ट्रक्चर देखियो भनेदेखि हामी त्यसलाई बुलिस हरामी प्याटर्न भन्दैनौँ, किनभने डाउन ट्रेन्डमै हुनु पर्यो। डाउन ट्रेन्डमा भएपछि यसले रिभर्सल दिन सक्छ र यो रिभर्सल प्याटर्न हुन्छ। यदि स्ट्रक्चर यस्तै भए पनि अप ट्रेन्डमा बनेको छ भने हामी चाहिँ यसलाई बुलिस हरामी भन्दैनौँ। र बुलिस क्यान्डल अघि पनि मैले भने बुलिस क्यान्डल रेड क्यान्डलको बडीको भित्रै, यसको बडी पनि भित्रै लुकेको हुनुपर्छ। मदर क्यान्डलको बडी भित्रै ग्रिन क्यान्डलको बडी पनि हुनुपर्छ। यहाँसम्म केही समस्या छ कि नबुझ्नु भएको केही छ भनेदेखि तपाईँले ह्यान्ड रेज गरेर क्वेसन गर्न सक्नुहुन्छ वा च्याटमा पनि लेख्न सक्नुहुन्छ। ओके, अब ठ्याक्कै बुलिस हरामी अघि पनि कुरा आइसकेको थियो, मैले सुरु गरेको थिएँ। अब त्यसैलाई चाहिँ नि म भेरिएन्सको मार्फतबाट बुझाउँछु। बुलिस हरामी प्याटर्न सधैँ एक नासका हुँदैनन्, हामीले फरक फरक किसिमका बुलिस हरामी प्याटर्नहरू चार्टमा देख्छौँ। आइडियल्ली कस्तो हुने भयो? अघिल्लो ठुलो रेड क्यान्डल, त्यसभन्दा पछाडि सानो ग्रिन क्यान्डल जसको इन्टायर स्ट्रक्चर पहिलोको बडीभित्र भएको छ, यसलाई हामी आइडियल बुलिस हरामी प्याटर्न भन्छौँ। त्यस्तै अर्को चाहिँ के हुन्छ, पहिलो क्यान्डल त रेड छँदैछ, लामो रेड, तर बडी चाहिँ शरीरभित्रै छ, अघिल्लो मदर क्यान्डलको शरीरभित्रै छ, त्यसको विक चाहिँ शरीरभन्दा बाहिर गएको छ भने पनि हामी यसलाई बुलिस हरामी प्याटर्न भन्न सक्छौँ। यो थोरै विक हुन्छ, यसले रिभर्सल दिने चान्सेस विक हुन्छ, त्यो भएर यसलाई स्ट्रङ कन्फर्मेसनका साथ ट्रेड गर्न जरुरी छ। कन्फर्मेसनको कुरा गर्दाखेरि कन्फर्मेसनको बारेमा अहिले पछाडि हामी डेप्थमा हेर्नेछौँ, अहिलेलाई हामी भेरिएन्ट्समै जाउँ। पहिलो candle long red bearish candle, त्योभन्दा पछाडि डोजी क्यान्डल। अगाडि हामीले यहाँ हेरेको यी दुईटा एक्जाम्पलमा स्पिनिङ टप टाइपका क्यान्डल थिए, बेबी क्यान्डल भने यसमा चाहिँ डोजी क्यान्डल जसको ओपनिङ र क्लोजिङ प्राइस दुवै एकै ठाउँमा छ। हेर्दाखेरि नै यो क्रस जस्तो देखिने हुनाले यसलाई बुलिस हरामी क्रस पनि भनिन्छ। यो पनि बुलिस हरामी प्याटर्न नै हो, यसकै एउटा भेरिएन्ट हो। अर्को एउटा एक्जाम्पल छ, यसमा डाउन ट्रेन्डमा गइरहेको बेलामा लामो ग्रिन क्यान्डल बन्यो, त्यस पछाडि फेरि अर्को क्यान्डल बन्यो, तर यसको कलर रेड नै छ ग्रिनको सट्टा। अगाडिका तिनैवटा एक्जाम्पलमा हामीले ग्रिन हेऱ्यौँ, यदि रेडै छ तर सानो बडी छ, बडी चाहिँ सानो छ भने पनि हामी त्यसलाई बुलिस हरामी प्याटर्न भन्न सक्छौँ। यसलाई चाहिँ जापानिजहरूले रेड रेड हरामी, अझ पहिलो समयमा यो रेड र ग्रिन थिएन, त्यतिखेर व्हाइट र ब्ल्याक क्यान्डलको चलन चल्ती थियो, त्यतिखेर ब्ल्याक ब्ल्याक हरामी भनेर भन्ने गर्दथे। र अहिले हामी कलरको हिसाबले बुझ्नको लागि, सजिलोको लागि हामी यसलाई रेड रेड हरामी भन्छौँ। यो पनि बुलिस हरामी प्याटर्नकै एउटा भेरिएन्ट हो। यति बुझिसके पछाडि अब सिग्निफिकेन्सतर्फ लागौँ। यसको महत्त्व के हो? पहिलो कुरो, यसले अब घटिरहेको बजारमा सेलिङ मोमेन्टम कमजोर हुँदै गएको छ भन्ने कुरा जानकारी दिन्छ। यहाँबाट लगातार बजार झरिरहेको थियो, अन्तिममा पहिलो क्यान्डल बन्दासम्म पनि सेलरहरूको प्रेसर नै थियो, सेलरहरूले दबदबा कायम राखेका थिए भने त्यसैपछि दोस्रो क्यान्डल सानो बेबी क्यान्डल ग्रिन फर्मेसन गर्दाखेरि अब के बुझ्न सकियो, सेलिङ मोमेन्टम चाहिँ कमजोर भएको हो कि भनेर पनि बुझ्न सकियो। त्यही बेलामा अर्को के बुझ्न सकिन्छ भनेदेखि अब बाइङ स्टार्ट भएको छ, बायर्सहरूले स्टेप इन गरेका छन् भनेर पनि हामी बुझ्न सक्छौँ। र यो फर्मेसन भइसके पछाडि हामी अब यसलाई बुलिस हरामी भन्छौँ र अब यसले चाहिँ ट्रेन्ड रिभर्स हुन्छ भन्ने एउटा सङ्केत गर्छ। अर्को हाम्रो लागि अत्यन्तै सिग्निफिकेन्ट कुरो के हो भने बुलिस हरामीले अर्ली बाई सिग्नल दिन्छ। चार्ट प्याटर्नमा तपाईँहरूले आफ्नै के यदि टेक्निकल एनालाइसिस गर्दै आउनुभएको भएदेखि तपाईँहरूका आफ्ना स्ट्राटेजीहरू हुन्छन्, स्ट्राटेजी बेस्ड यो कुरा तपाईँहरूले इन्डिकेटर्स लगाएर आफ्नो बाई सेटअप बनाउनु भएको होला। तीमध्ये पनि यदि विचार गर्नुहुन्छ भनेदेखि सबैभन्दा पहिलो सिग्नल दिने भनेको क्यान्डलस्टिकले नै हो, किनभने क्यान्डलस्टिक नै प्राइसको भिजुअल रिप्रेजेन्टेसन हो। इन्डिकेटर्सहरू यही प्राइसका आधारमा बन्ने हुनाले अलिकति ल्यागिङ हुन्छन्, अलि पछाडि मात्र सिग्नल दिन्छन् भने क्यान्डलले सबैभन्दा अर्ली सिग्नल दिन्छ र त्यसैले यसलाई हामी अर्ली सिग्नलको रूपमा लिन सक्छौँ। यो एउटा यसको महत्त्व पनि भयो। अर्को, यदि प्राइस डाउन ट्रेन्डमा गएर बुलिस हरामी बन्यो र त्यहाँबाट रिभर्स भयो भने पनि यदि पछि फ्युचरमा पनि त्यो लेभलमा आएर प्राइस फेरि बाउन्स ब्याक हुन सक्छ। अर्थात् यही प्याटर्न अब भविष्यको लागि एउटा सपोर्ट लेभलको रूपमा पनि काम गर्छ। यति भनिसके पछाडि अब जाउँ साइकोलोजीतर्फ। हाम्रो यो वर्कसपको महत्त्वपूर्ण सेगमेन्ट साइकोलोजीलाई बुझ्न सक्यौँ भनेदेखि हामी निर्धक्क भएर कुनै हेजिटेसन ट्रेड गर्न सक्छौँ, किनभने हामीले मार्केटमा भएको के भइराखेको छ, कस्तो अवस्थामा मार्केट चलिरहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यो क्यान्डलस्टिक प्याटर्न बन्दै गर्दा, बुलिस हरामी प्याटर्न बन्दै गर्दाखेरि कस्तो साइकोलोजी ट्रेडर्सहरूमा हुन्छ, मार्केटमा हुन्छ, त्यो बुझौँ। पहिला मार्केटमा क्लियर डाउन ट्रेन्ड हुन्छ र पहिलो दिन जब बुलिस हरामी प्याटर्नको पहिलो दिन त्यसमा पनि लामो ठुलो रेड क्यान्डल नै बन्दाखेरि अझै पनि सेलरहरूकै कन्ट्रोल हुन्छ भनेदेखि मानिसहरूमा त्यतिखेर फियर हुन्छ, पेसिमिजम हुन्छ, सेलिङ प्रेसर बढिरहेको हुन्छ। ट्रेडर्सहरूले यसरी डम्प गरिराखेका हुन्छन् कि like it is the end of the world, अब सिद्धियो, बजार नै सिद्धियो, अब यहाँबाट फर्किने कुनै चान्स छैन भन्ने कुरा भइराखेको हुन्छ भने दोस्रो दिन जब एउटा बुलिस क्यान्डल बन्छ अनि त्यही ग्रिन क्यान्डलकै रेन्जमा चाहिँ यो क्लोज हुन्छ। यसले अब अघिका सेलरहरूमा एउटा हेजिटेसन जस्तो, एउटा इन्डिसिजनको मेन्टालिटी आउँछ। अब ओहो, यहाँबाट चाहिँ अब बजार तल नजाने हो कि, यो नै अन्तिम तल्लो बिन्दु हो कि, यो नै बटम हो कि भन्ने जस्तो हुन्छ भनेदेखि बुल्सहरूले पनि के भन्छन् कि यो टाइम अब हाम्रो टाइम आउन लागेको हो भन्ने चाहिँ त्यो मानसिकता हुन्छ। र त्योभन्दा पछाडि जब प्याटर्न कन्फर्म भएर अगाडि बढ्छ, it is the reversal. अब अघिका सेलरहरू जसले यहाँ सेल गरिरहेका थिए उनीहरू पनि किन्न थाल्छन् र फ्रेस इन्ट्री गर्ने बायरहरू पनि यो ठाउँमा देखिन सक्छन्। यति देखे पछाडि हामीले निर्धक्क भएर ट्रेड गर्न सक्छौँ। यति बुझ्न सकियो भनेदेखि प्रत्येक क्यान्डलमा के हुँदैछ भनेर साइकोलोजी बुझ्न सकियो भनेदेखि हामीले राम्रो प्रफिट बनाउन सक्छौँ ट्रेडिङमा। र यो बुलिस हरामी बनेपछि यसले एउटा सेन्टिमेन्ट नै सिफ्ट गरेको हामी बुझ्न सक्छौँ। पहिला एकदम बियरिस ट्रेन्ड थियो, मार्केटमा फियर थियो भने यो प्याटर्न बन्दै गर्दा अलिकति इन्डिसिजन भयो र इन्डिसिजनबाट यो अब होपतिर लाग्छ। यति साइकोलोजी बुझिसकियो भने अब जाउँ यसलाई कन्फर्म कसरी गर्ने। यदि हामीले चार्टमा यो क्यान्डल बनेको त देख्यौँ, तर हामी त्यही बनेको आधारमा, स्ट्रक्चरकै आधारमा चाहिँ हामी ट्रेड गर्दैनौँ, गर्नै हुँदैन। यदि कन्फर्मेसन नगरिकन ट्रेड गरियो भनेदेखि बुलिस हरामी क्यान्डलले पनि हामीलाई हरामी झापड हान्न सक्छ। अब कन्फर्मेसन चाहिँ कसरी लिने? सबैभन्दा पहिला यो डाउन ट्रेन्डमा हुनु पर्यो। यदि सपोर्ट लेभल छ भनेदेखि एकदम राम्रो, हामीलाई एउटा कन्फर्मेसनको एउटा पोइन्ट आयो। अब यसले रिभर्सल हुने सङ्केत चाहिँ अझ यसको प्रोबेबिलिटी अझ बढ्यो र थर्ड क्यान्डल पहिलो क्यान्डलको दोस्रो क्यान्डलभन्दा माथि क्लोज भयो भनेदेखि अब हामी कन्फर्मड भयौँ र अझ यसमा हाई भोल्युम आयो भने त्यो पनि झन् बेटर हुन गयो। हाई भोल्युम हुनु पर्यो, डाउन ट्रेन्डमा हुनु पर्यो, सपोर्ट लेभलमा बन्नु पर्यो र कन्फर्मेसन क्यान्डलमा वा यही हरामीको दोस्रो क्यान्डलमा चाहिँ हाई भोल्युम आएको छ भनेदेखि हामी कन्फर्मड भयौँ कि अब ट्रेन्ड रिभर्सल हुन सक्छ। अब यति हुँदा हुँदै पनि 100% यो हुँदैन कि बजार माथि नै जान्छ। त्यसको लागि हामी पहिला हामीले बजारमा इन्ट्री गर्नुभन्दा अगाडि आफ्नो सेटअप तयार गर्नुपर्छ। कहाँनिर इन्ट्री गर्ने, कहाँनिर एक्जिट गर्ने अथवा स्टप लस गर्ने भन्ने कुरा हामी पहिल्यै तयारी हुनुपर्छ। इन्ट्री हामीले कतिखेर गर्ने? पहिला कन्फर्मेसन हुनु पर्यो। कन्फर्मेसन के को आधारमा लिने? ट्रेन्ड, सपोर्ट जोन र कन्फर्मेसन क्यान्डल। कन्फर्मेसन क्यान्डलमा इन्क्रिजिङ भोल्युम। यति भएपछि हामीले बुलिस हरामी प्याटर्नको माथिपट्टि इन्ट्री गर्न सक्छौँ। अब इन्ट्री त गरिन्छ, त्योभन्दा माथि बजार 100% माथि जाने भन्ने होइन, यो कसैले पनि प्रेडिक्ट गर्न सक्दैन अब बजार कता जान्छ भनेर। त्यसको लागि हामीलाई जरुरी हुन्छ स्टप लस। स्टप लसको लागि हामीले प्याटर्नको ठिक तलपट्टि हामीले आफ्नो स्टप लस पोइन्ट राख्छौँ। यदि बजार फर्केर त्योभन्दा तल झऱ्यो भनेदेखि हामीले एक्जिट गर्नुपर्छ। स्टप लस भनेको हामी ट्रेडर्सहरूको एक मात्र डिफेन्सिभ वेपन हो। बिना स्टप लस त कुनै ट्रेड गर्दै नगर्नु, कुनै पनि ट्रेड गर्दै नगर्नु। स्टप लस तपाईँ इन्ट्री गर्नुभन्दा अगाडि नै डिफाइन गर्नुहोस्, योभन्दा प्राइस तल गयो भनेदेखि म चाहे जे भए पनि म स्टप गरेर म बाहिर निस्किन्छु भनेर निस्किनुहोस्। सबैभन्दा राम्रो स्ट्राटेजी नै त्यही हो, बिना स्टप लसको कुनै ट्रेडिङ नै नगर्नुहोस्। यदि तपाईँहरूलाई स्टप लस कसरी गर्ने, किन गर्ने, के का लागि गर्ने, कतिखेर गर्ने भन्ने यदि कुनै छुट्टै भिडियो चाहिन्छ, ट्रेनिङ चाहिन्छ भनेदेखि हाम्रो कम्युनिटी पेजमा इन्स्टाग्राम, टिकटक, युट्युब, वाट्सएप जहाँ तपाईले सक्नुहुन्छ त्यहाँ लेख्नुहोला मलाई यो चाहिएको छ भनेर। हामी स्मार्टबाट तपाईहरूको समस्यालाई, तपाईको मागलाई पुरा गर्ने प्रयास हरदम गर्नेछौँ। किनकि हाम्रो यो स्मार्टको मिसन, प्राइमरी मिसन नै नेपालका हरेक डिम्याट होल्डरलाई यो क्यापिटल मार्केट सम्बन्धी लिटरेट बनाउनु नै हो। हाम्रो प्राइमरी मिसन नै यो भएको हुनाले कुनै हिचकिचाहट बिना तपाईहरूलाई चाहिएको चिज के छ, तपाईहरूलाई के को सम्बन्धमा के सम्बन्धी चाहिँ भिडियो चाहिन्छ, ट्रेनिङ चाहिन्छ, त्यो लेख्नुहोला। हामी भविष्यमा त्यसमा वर्कआउट गरेर तपाईहरूको मागलाई पुरा गर्नेछौँ। यति भएर हामीले जब इन्ट्री गर्न सक्यौँ र स्टप लसलाई प्रिडिफाइन्ड, पहिले नै डिफाइन्ड गरेर यदि त्योभन्दा बजार तलतिर झर्छ भनेदेखि हामी त्यहाँबाट एक्जिट गर्न सक्यौँ भनेदेखि हामीले कहिले पनि लङ टर्ममा एक दुईवटा ट्रेड स्टप लसमा नि जाला, तर लङ टर्ममा जाँदा हामी प्रोफिटेबल ट्रेडर बन्न सक्छौँ। अब यति लगभग हामी अन्तिमसम्म आइसकेका छौँ। यो स्टेजमा आइसक्दा तपाईहरूले बुलिस हरामीलाई कसरी चिन्ने, ट्रेड कसरी गर्ने, यसको साइकोलोजी के हो, कस्तो अवस्थामा बन्यो भने मात्र यसलाई बुलिस हरामी भन्ने र यसले रिभर्सल सिग्नल दिन्छ भनेर बुझ्ने भन्ने कुरा तपाईहरूले बुझिसक्नु भएको होला। त्यसैलाई सपोर्ट गर्नको लागि एउटा छोटो रिक्याप एक्सर्साइज पनि गरौँ है त। यहाँ केही मल्टिपल चोइस क्वेसन टाइपको क्वेसनहरू छन्, तपाईहरूले एन्सर च्याटमा लेख्न सक्नुहुन्छ वा माइक अन गरेर पनि भन्न सक्नुहुन्छ। यो पहिलो क्वेसन छ, a bullish harami pattern typically appears during a strong uptrend, B downtrend, C sideways market. Bullish harami pattern typically कस्तो अवस्थामा बन्छ? स्ट्रङ अप ट्रेन्डमा, डाउन ट्रेन्डमा वा साइडवेज मार्केटमा? ओके, यसको एन्सर डाउन ट्रेन्ड रहेको छ। सेकेन्ड क्वेसन छ, in a bullish harami the second candle is usually a dash candlestick. Bullish हरामीको second candle usually कस्तो हुन्छ त? Long bearish, small bearish, doji or spinning top? The right answer is doji or spinning top. सानो बडी भएको क्यान्डलहरू प्राय हामीले यो हरामी प्याटर्नको दोस्रो क्यान्डलको रूपमा पाउँछौँ। तेस्रो क्वेसन छ, bullish harami pattern suggest a possible dash in price direction. के सजेस्ट गर्छ त? Continuation of down trend, reversal to the upside or market crash. पक्कै पनि यसको एन्सर हो reversal to upside. Fourth question, for a valid bullish harami the second candle must be completely contained within the body of dash candle. दोस्रो क्यान्डल पहिलो कस्तो क्यान्डलको बडीमा कभर्ड भयो, कन्टेन्ट भएको हुनुपर्छ? A previous bearish, next bearish र ओके एन्सर आइसकेको छ, यो छ प्रिभियस बियरिस। पहिलो क्यान्डल हाम्रो बियरिस क्यान्डल हुन्छ भने दोस्रो क्यान्डल मात्र डोजी वा स्पिनिङ टप हुन्छ है। र अन्तिम क्वेसन छ, the reliability of bullish harami increases when it appears near a resistance zone, support zone, breakout level. The right answer is option B. यति भइसके पछाडि अब हामी थोरै एक्जाम्पलहरू हेरौँ। जेएफएल को एक्जाम्पल सेप्टेम्बर 24, 2024 को एक्जाम्पल छ। मार्केट डाउन ट्रेन्डमा आयो, सपोर्ट लेभलमा एउटा बुलिस हरामी प्याटर्न बन्यो। यो आइडियल त होइन किनभने यसको विक चाहिँ अलिकति एक्सटेन्ड गरेर तल गइरहेको छ, तैपनि यसले रिभर्सल दिन्छ र फेरि अलिकति यसले र्याली लिइसके पछाडि सानो पुल ब्याक आउँछ, फेरि बुलिस हरामी प्याटर्न बन्छ र मार्केट फेरि माथितिर। अर्को एक्जाम्पल छ एएचपिसी जुलाई 7, 2021 को मार्केट डाउन ट्रेन्डमा आउँछ, सपोर्ट लेभलमा आएपछि एउटा बियरिस सरी बुलिस हरामी प्याटर्न बन्छ। बुलिस हरामी प्याटर्नको यो दोस्रो क्यान्डल यदि तपाईहरुले हेर्नुभयो र यो वर्कसपलाई सुरुदेखि हेर्दै आउनुभएको छ भने यहाँ अर्को एउटा क्यान्डल देख्न सक्नुहुन्छ। यसलाई हामी ह्यामर क्यान्डलको जस्तो स्ट्रक्चर देख्छौँ। ह्यामर क्यान्डल आफैमा पनि बुलिस रिभर्सल प्याटर्न हो। यसमा बुलिस हरामी र अन्तिम क्यान्डल ह्यामर क्यान्डल पनि भएको हुनाले अझ हामीलाई मोर कन्भिक्सन मिल्छ र हामी यसमा इन्ट्री लिन सक्छौँ र मार्केट अप। अर्को एक्जाम्पल छ एसएफसिएलबाट। बजार माथिबाट लगातार झरिरहेको थियो, यहाँ रेजिस्टेन्स बिकम सपोर्ट भनेको छ। यो अघिल्लो ठाउँमा रेजिस्टेन्स थियो र अहिले आएर त्यही चाहिँ रेजिस्टेन्स सपोर्ट बन्न गएको छ। यदि हजुरहरूलाई रेजिस्टेन्स र सपोर्टको बारेमा पनि ट्रेनिङ चाहिन्छ भनेदेखि त्यो पनि हामीलाई नोटिफाई गराउनु, हामी त्यसमा पनि काम गर्छौँ। सपोर्ट एन्ड रेजिस्टेन्स हाम्रो प्राइस एक्सनको सिलसिलामा यो टेक्निकल एनालाइसिसमा नबुझी नहुने एउटा टपिक हो। यसमा राम्रो ज्ञान हुनु एकदम जरुरी छ। यसले हामीलाई धेरै ठाउँमा सहयोग गर्नेछ। अब यहाँ पनि पहिला रेजिस्टेन्स थियो, त्यही अब सपोर्ट बनिरहेको छ। त्यो ठाउँमा आएर एउटा हामी बुलिस हरामी प्याटर्न बनेको देख्न सक्छौँ। र यसमा हेर्नुहोस् त ठुलो ड्रामा देखिन्छ। बुलिस हरामी बन्यो, प्राइसले थोरै र्याली लियो, फेरि पुल ब्याक भयो, फेरि यहाँ अर्को बुलिस हरामी प्याटर्न बन्यो, फेरि र्याली लियो, माथि गयो, फेरि झऱ्यो। यहाँ हामीले पहिले पढेको अर्को प्याटर्न बुलिस रिभर्सल प्याटर्न नै बन्यो, बुलिस इन्गल्फिङ, फेरि माथि गयो र तल झऱ्यो। यति हुँदा पनि यसले पहिल्यै सपोर्टलाई चाहिँ तोडिसकेको, पहिलो जुन बुलिस हरामी प्याटर्न बनेको थियो त्यो ठाउँलाई तोडिसकेको छैन। भनेपछि यदि हामीले यहाँ ट्रेड लिएका थियौँ भने पनि हाम्रो स्टप लस हिट भएको छैन र हामी यहाँबाट एक्जिट हुनुपर्ने अवस्था छैन र अन्तिममा प्राइस अप भयो। यसको मतलब यो होइन कि प्राइस तल जाँदै जाँदैन एक ठाउँमा बन्यो, प्रत्येकचोटि आएर त्यहीँ आएर फर्किन्छ भन्ने चाहिँ होइन, योभन्दा तल नै जान सक्छ। यदि तल गयो भनेदेखि हामीलाई आपत्ति छैन, हामीसँग स्टप लस यो लेभलमा हुन्छ, हामीले थोरै घाटामा बेचेर निस्किन सक्छौँ र हामी ठुलो घाटाबाट जोगिन्छौँ। यदि स्टप लस हिट भएन भनेदेखि मार्केट रिभर्स भयो भने त त्यो प्रोफिटेबल भइहाल्यो। अर्को एक्जाम्पल ऊर्जाको छ, अन्तिम एक्जाम्पल। प्राइस डाउनमा आयो, हामी सपोर्ट लेभलमै छौँ। यहाँनिर एउटा लामो बियरिस क्यान्डल बन्यो, त्यस पछाडि एउटा स्पिनिङ टप जस्तो देखिने एउटा सानो रेड क्यान्डल बन्यो। यो भेरिएन्टलाई मैले अघि के भनेको थिएँ, यसको नाम ओके, यसलाई भनिन्छ रेड रेड हरामी, अथवा यदि पुरानो कन्जर्भेटिभ स्टाइलमा भनियो भनेदेखि, कन्भेन्सनल स्टाइलमा भनियो भने यसलाई ब्ल्याक ब्ल्याक हरामी पनि भन्न सकिन्छ। ब्ल्याक ब्ल्याक हरामी बन्यो सपोर्ट लेभलमा, प्राइस माथि गयो, त्यही सपोर्ट लेभलमा रिटेस्ट गर्न फर्कियो र त्यहाँभन्दा फेरि माथिको र्याली लिँदै गएको देख्न सकिन्छ। ल, हामी यो सेसनको अन्तिममा आइसकेका छौँ। यदि हजुरहरूको केही क्वेसन छ यो टपिकसँग सम्बन्धित भनेदेखि तपाईहरूले राख्न सक्नुहुन्छ।